हजुरहरू पनि चाया पोतो, फेस ग्लोइङ नभएर ओपन पोर्स भएर चाउरी परेर दिक्क हुनुहुन्छ, आउनुहोस् यसरी लगाउनुहोस्, तपाईहरुको यो सबै समस्या यही एउटा फेस प्याकले जान्छ। त्यो म नै हो।
हजुर नमस्कार सबैजनालाई, आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो के हो भन्दाखेरि हाम्रो फेसकै लागि है। हाम्रो फेसमा पिगमेन्टेसन छ, ओपन पोर्स छ, फेसलाई एकदम ग्लोइङ चाहिएको छ, फाइन लाइनहरू चाउरी पर्दै आइरहेको छ, सन ट्यान छ, घामले चाहिँ एकदमै फेस डढिरहेछ होइन भने चाहिँ यो भिडियो चाहिँ हजुरहरूको लागि हो है। यसले चाहिँ हजुरहरूको यो सबै चिजहरूलाई वर्क गर्छ। तर अब सन ट्यान होइन, घामले डढेको, यो हाम्रो फाइन लाइन भयो, अनिखेर यो के भन्छ ओपन पोर्सहरू भयो र ग्लोइङको लागि लाउने तरिका छुट्टै छ त्यही चिज होइन, तर पिगमेन्टेसनको लाउने तरिका छुट्टै छ। भिडियोलाई स्किप नगरिकन हेर्नु होला, हजुरहरूको यो समस्याको समाधान यही एउटा फेस प्याकले पनि गर्छ है। तर के भने अल्छी मानिदिनु हुँदैन। अब म हजुरलाई कसरी बनाउने के गर्ने अर्थाउँदै जान्छु, हजुरहरूले चाहिँ मेरो इन्ग्रिडियन्ट्स भन्दै जान्छु, त्यसरी बनाउँदै जानुहोस् है त। अब एउटा बाउल लिनुहोस्, त्यो बाउलमा हनी, सकेसम्म हनी चाहिँ र हनी भयो भने अति राम्रो। र हनी भनेको सिधै काटेर लिएर आएको हनी है छ भने अति राम्रो, नभए जुन छ त्यही हाल्नु होला। आधी चम्चा चियाको चम्चाको आधी चम्चा हनी हाल्नुहोस्। अनि त्यसमा चाहिँ हाम्रो मुलेठी पाउडर ठुलो चम्चाको एक चम्चा अलिकति हाल्नुहोस्। अनिखेर त्यसमा चाहिँ कफी होइन, ठुलो हाम्रो चिया चम्चाको 2 चम्चा कफी पाउडर हालिदिनुहोस्। र त्यसमा चाहिँ दुध, मिल्क चाहिँ थोर थोरै गर्दै मिसाउँदै फेट्दै गर्नु होला। मैले त्यहाँ चाहिँ धेरै पातलो हो भने चुहिन्छ, लाउनलाई अलि अप्ठ्यारो हुन्छ है। अब यसलाई चाहिँ हजुरहरूले यसरी यो फेस प्याक त बन्यो होइन, अब यसलाई लगाउने मेथड के हो त भन्दाखेरि हाम्रो ओपन पोर्स होइन, अनि ऊ चाहिँ पिगमेन्टेसनको लागि छुट्टै भन्छु म, अनिखेर ग्लोइङ रिङ्कल्स फाइन लाइनहरूको लागि, सन ट्यानको लागि चाहिँ यो के गर्ने भने हजुरले यो गरेपछि बेलुकाको टाइममा गर्नुपर्छ, सधैँ बिहान हुँदैन है, किनभने यसले रातभरि ट्रिट गर्ने भए भएर बेलुकै गर्नुपर्छ। अब त्यसमा चाहिँ हजुरहरूले यो फेस प्याकलाई बेलुका अब जहाँ बाहिर गएर आयो भने मुखलाई राम्रोसँग क्लिन गरेर धुनुहोस् होइन। धोएपछि चाहिँ त्यसमा यो फेस प्याकलाई चाहिँ तपाईँहरू लगाएर मजाले आधी घन्टा राख्नुहोस् र धोएर अनिखेर नाइट क्रिम लाएर सुत्नुहोस् है भने। अनि भोलिपल्ट बिहान चाहिँ हजुरहरूले सनस्क्रिन मोस्ट इम्पोर्टेन्ट, यो एकदमै फेस यो प्याकले सेन्सिटिभ भए हुन्छ, दागहरू जानलाई ट्रिट गरेर आउँछ, त्यही भएर सनस्क्रिन मोस्ट इम्पोर्टेन्ट। कस्तो सनस्क्रिन लाउने मैले पहिलाको भिडियोहरूमा बताएको छु। सनस्क्रिन लाएर फेस बिग्रिएको पनि छ, मलाई नै सोध्नेहरू पनि हुनुहुन्छ होइन। सनस्क्रिन कस्तो खालको चुज गर्ने मैले पहिलाको भिडियोहरूमा धेरै भनिदिएको छु, हेर्नुहोला। अब आयो पिगमेन्टेसन भएकोहरूलाई, चाया पोतो असाध्यै भएकोहरूले के गर्ने त भन्दाखेरि उहाँहरूले चाहिँ आधी घन्टा नर्मल त्यो लगाउने होइन, अरू सरै, र त्यसपछि चाहिँ तपाईँहरूले राति सुत्नु अगाडि चाहिँ जहाँ जहाँ स्पट छ, जहाँ जहाँ दाग छ नि त्यहाँ त्यहाँ पनि लगाउने। त्यो चाहिँ आधी घन्टा चाहिँ तपाईँको ओभरअल कसै कसैको यहाँ एकदमै कालो, फरहेड एकदमै कालो, यस्तोमा एकदमै कालो हुन्छ नि, त्यो तपाईँहरूको आधी घन्टाले जान्छ है। अब चाया पोतोलाई आधी घन्टाले पुग्दैन, त्यही हुनाले हजुरहरूले चाहिँ चाया पोतो जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ यहाँ नोजमा धेरै हुन्छ हाम्रो होइन, हो त्यो चाहिँ चाया पोतो जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ सुत्नुभन्दा अगाडि हजुरहरूले त्यो स्पट्समा लाएर सुत्ने है। अब बिहान उठेर चाहिँ त्यसलाई फेरि धुने, धोएपछि सनस्क्रिन मोस्ट इम्पोर्टेन्ट है, सनस्क्रिन मोस्ट इम्पोर्टेन्ट। मैले पहिलाको भिडियोहरूमा पनि सनस्क्रिन लगाउनेहरूको बारेमा भनिदिएको छु, राम्रो सनस्क्रिन कसरी चुज गर्ने भनेर। सनस्क्रिनले बिगारेको पनि छ, सनस्क्रिनले असाध्यै सपारेको पनि छ होइन। हजुरहरूले चाहिँ सनस्क्रिन मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यो बिहान उठेर मुख धोएपछि त्यसलाई चाहिँ ठ्याक्कै पखालेर सनस्क्रिन डाइरेक्ट लाएर अनि त्यसै माथि मेकअप गरेर हिँड्नुभयो भने हुन्छ। अब यो पिगमेन्टेसन भएकोहरूले चाहिँ सकेसम्म मैले हरेक भिडियोमा भन्छु, सकेसम्म सबै होम रेमेडिजलाई युज गर्नुहोस्। म पनि एक वर्ष धेरै दुःख पाएको मान्छे हो। मैले एक वर्ष 2 वर्ष दुःख पाएकोमा एक वर्ष चाहिँ डक्टरको ट्रिटमेन्ट गरेर मेरो बित्या थियो, एक वर्ष चाहिँ मैले आफैले घरेलु उपचार गरेर अहिले मेरो यो फेस भएको हो होइन।
हजुरले पनि सबै यो पिगमेन्टेसन नजाउन्जेलसम्म चाहिँ मैले साबुन बनाउन सिकाएको छु, टोनर बनाउन सिकाएको छु। मैले एउटा टोनर छ कि क्लोभको होइन, क्लोभ एन्ड राइस वाटर भन्ने बनाएको छु, त्यो अति राम्रो छ। त्यो क्लोभको टोनरले पनि एकदम राम्रो हुन्छ। एउटा अर्को मैले सिकाएको छु क्लोभ र यो हाम्रो ग्रिन टीको टोनर बनाउन सिकाएको छु, त्यो पनि असाध्यै राम्रो छ। हजुर हेर्नु, मैले 8-10वटा टोनरले एकदम किन फर्स्ट बेस हाम्रो टोनर हुन्छ कि स्प्रे गरेपछि अनि अरू थोक लगाइएको हुन्छ, त्यही हुनाले टोनरको धेरै ठुलो काम हुन्छ होइन, त्यो गर्नु होला। अनि के अब साबुन पनि बनाउन सिकाएको छु, night cream, day cream, eye cream सबै बनाउन सिकाएको छु। त्यो एउटा प्याकेजै बनाउनुहोस् होइन, मेरै पर्छ भने चाहिँ अरूको होम रेमेडिज गरे पनि हुन्छ, तर घरेलु चिज युज गर्नुहोस्। बाहिरकोले झन् हाम्रो स्किन एकदमै सेन्सिटिभ भएको छ बिग्रेर होइन, त्यही हुनाले अरूकोले झन् हामीलाई गाह्रो गर्छ। बाहिरको प्रडक्टहरूले केही न केही मिसावट हुन्छ केमिकल, त्यसले हामीलाई हाम्रो स्किन सेन्सिटिभ भइरहेछ नि त, त्यो हुन्छ। त्यसरी युज गर्नुहोस्, हजुरको 100% जान्छ, जाँदैन भन्ने नै छैन। म एक वर्ष अति दुःख पाएको, त्यो फोटो मेरो नै हो क्या, विश्वास गर्नुहोस्। त्यो गर्दा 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 मेरो अहिले यति भएको हो। अर्को कुरा चाहिँ मैले सबै भिडियोमा भनेको हुन्छु होइन, मलाई कमेन्टमा पनि गएन भन्नुहुन्छ, अरे कतिले चाहिँ कतिलाई लाइक गर्यो, फलो गर्यो, उ गर्यो, तर अहिले मेरो जान थाल्यो सिस्टर, मेरो गयो भन्ने पनि धेरै हुनुहुन्छ होइन। तर हजुर गएन भन्नेलाई म भन्छु, मलाई सुट गरेको चिज तपाईँलाई सुट गर्छ भन्ने छैन। मेरो हरेक भिडियोमा भन्छु, मैले पनि एक वर्ष सयौँजनाले सयौँवटा भनेको युज गरेको थिएँ, मेरो गरेन भएन। तर मेरो त्यो मुसुरोको दाल र दुधवालाले चाहिँ मेरो गयो होइन। 15 दिन लगाउनु जुन फेस प्याक लगाए नि 15 दिनपछि दुध फाटे जस्तो छ्यास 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 भएको हामीले देख्छौँ कि भने चाहिँ गर्नु अगाडि एउटा फोटो खिच्नु, अनि गरेपछि पनि हरेक हप्ताको एउटा फोटो खिच्नु कि तपाईँहरूलाई थाहा हुन्छ क्लोजअपबाट होइन। अनि त्यसलाई चाहिँ छोड्दैन, नछोड्नु के। मैले कति गर्दा नभएर म एकदम फेडअप, म त डिप्रेसनमा गए जस्तै भएछ, कुनै बिहे पार्टी यस्तो जोइनै गर्दिनँ थिएँ होइन। अब त्यस्तो गरेर चाहिँ जसले चाहिँ जान्छ नि त्यसलाई पक्रेको पक्रे गरेर लाखौँ लाइक गर्नुहोस्, 100% जान्छ। हवस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला।